हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू ब्लगको साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला है, आशा छ। आज चाहिँ म अर्ली मर्निङ उठेको नि त, त्यो भएर अनि म चाहिँ मेकअप बिहानै आउनुभएको छ, अघि गरिदिइसकेको एउटा एकजना यहाँ गर्दैछु। अनि म चाहिँ बिहानै उठेर मेकअप गर्दैछु, बहिनीले चाहिँ हेयर सेट गरिदिँदैछ। आजको डे भ्लग स्टार्ट भइसकेको छ, हजुरहरूले लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला है। अब चाहिँ काम कन्टिन्यू भइरहेको छ, हेर्दै गर्नु होला। भ्लग पनि गर्दै है। ल मैले चाहिँ मेकअपहरू पनि सकिसकेर चाहिँ म चाहिँ फेस क्लिनअप गर्न आँटेको नि त। अनि हिजोको मैले गर्नु हिजो पाइनँ नि त, अनि गर्दा गर्छु भन्दा भन्दै भ्याउँदै भ्याउँदैन कि, काम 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 हुन्छ। अनि त्यही भएर अनि आज चाहिँ गर्नु पऱ्यो। बिहानै मेकअप सकेँ तिनवटा, एउटा सानो नानीको पनि थियो हल्का गर्दा तिनवटा मेकअप सकेर हेयर मेकअप सकेर बहिनी र म भएर अनि यहाँ पार्लर ओपन गरेर अनि कान्छी आयो, अनि उसलाई मेकअप के अरे क्लिनअप गर्न लाउँदैछु म चाहिँ। अब चाहिँ यस्तै हो, आफ्नो त कहिल्यै पाउँदैन, फुर्सदै हुँदैन है। यस्तै हो। अब म चाहिँ जाडो भएर हेर्नु न, म चप्पलसँग यसरी को सुत्छ। अब चाहिँ मेरो फेस क्लिनअप हुन्छ।
हाम्रो चाहिँ बिहान पनि दिदीले मेकअप गर्नुभयो तिनवटा, अहिले फेरि सिम्पल मेकअप चलिरहेछ।
उनीहरू
हामी चाहिँ क्लिनअप गर्दा गर्दै काम छोड्दै पनि यता अरू काम थाल्यौँ।
रिमुभ गर्ने, रिमुभ गर्ने, क्युटिकल फेर्ने एउटा मात्रै हो र।
दिदी त गर्नै पाउनुहुन्न होला नि।
ब्युटिसियन गाह्रो छ।
अब लाउनु नआउनु यो मेरो रिमोट गर्दै अनि खुट्टामा लाउने।
गाह्रो छ हौ, गाह्रो छ।
खुट्टामा लाउने, खुट्टामा
आफू त राम्रो हुने त वातावरण नै छैन।
ब्युटिसियन कति राम्रा हुन्छन् भन्छन् है।
मेरो यो नङ काटेर छोटो बनाउँछु क्या हो।
ब्युटिसियनको पीडा हामीलाई थाहा।
तिमीले न ढुङ्गा बोकेको छौ, न गरुङ भारी बोकेर हिँडेको छौ,
ढुङ्गा भारी बोक्नु मात्रै होइन नि त गाह्रो कुरा।
बुद्धि छँदैछ,
बुद्धि छ मेरो नि।
गर्नु आएकै छ। के भने
बिहानदेखि खाजा खाएको छैन मैले, होइन?
खाजा नभई एक्कासी सिधै खानामा, खाना पनि टाइममा छैन दिदीको झन्।
एकदम सही कुरो हो नि होइन?
न खाजा न पानी।
तिम्रो मुखमा पुछिदिनु।
ओ दिदी, कविता दिदी, मेरो डार्लिङ, मेरो सोना,
ए किन 22 थरी गरेको?
यो उयो ल्याइदिन, कटन ल्याइदिन।
त्यो दुइटालाई त म कुर्छु होला हौ, यस्तो रिस उठाउँछ नि घरिघरि त।
22 थरी नाटक बाजेको कामहरूमा।
हल्ला धेर भइरहेछ भन्दै मैले झन् त्यत्रो अघि तिमीहरूलाई भनेको होइन।
यहाँ हेर्नु न, कस्तो एउटा कामको लागि 340वटा दाइको चाहिँ।
के गर्नु खुट्टा यत्तिकै ल्याइदिन्छ, खुट्टापट्टि मेकअप गर्न पाउनु।
हाई हाई,
के हुन्छ देखोस् न।
यसो तपाईँ नि आफ्नो राय सुझाव प्रस्तुत गर्नु।
यो भित्र चाहिँ अलरेडी छिराइराख न, यस्तो गरेर यस्तो टुप्पो ल्याऊ, टुप्पो ल्याऊ, इन गरेर त्यहाँ।
ओहो,
नानीहरूको चाहिँ यहाँ क्लास आज यता गरिदिएको, यहाँ बसिरहेछ गर्दैछ है। अब चाहिँ म क्लास दिन्छु। आज अलिकति भ्लगहरू केही बनाउनै पाइनँ क्या मजाले, किनभने मेरो यहाँ डिलरको मान्छेहरू आएको थियो, कस्मेटिकको दुईवटा डिलरको मान्छेहरू आएको थियो, तिनीहरूसँग कन्भर्सेसन गर्दा गर्दै टाइमै गएको थाहा पाइनँ है। अलिअलि सामान पनि झारेको थिएँ मैले, त्यस्तै हो। तारा यहाँ फुलमा पानी त हाल्नुपर्ने रहेछ त, सुकेछ त।
तपाईँलाई मैले हिजो
अँ सुकेछ यहाँ फुलमा, हेर्नु न, गफ गर्दा गर्दै उता बोल्दै उ गरेको।
कालो मेहेन्दी त लगाएको होइन नि भन्ने रहेछ क्या।
ए होइन,
यस्तो लगाएको
म चाहिँ फुलमा पानी हाल्दैछु। आज फुलमा पानी हाल्नै बिर्सेछु कि, 2-3 दिन भयो नि त, त्यो भएकोले गर्दाखेरि।
बाकुलो भएन नि।
सरी,
म एउटा लगाएर बन्द गर्नु न, लगाउँ न।
छ लाउँछ।
धेरै लाउनु हुँदैन पानी,
बोक्ने होइन त नम्बर त पागल।
एकदम सुक्खा भएपछि मात्रै लाउने हो क्या पानी भनेको। अब यहाँ त हतपत सुक्खा भएकै छैन, यहाँ त लाउने कुरै भएन है, चिसै छ। चिसोमा लगायो भने चाहिँ फुल झन् साह्रो मर्छ। यहाँ पनि धेरै उयो नै छ।
मजाले गाडेर क्या हो, त्यसरी चलाइदिइरहेको।
तेल लाउँदा अब त कसरी गरिन्छ नि, मसाज गर्ने जस्तै होला नि।
यहाँ चाहिँ कति देखाएको भन्नुहुन्छ होला फुल पनि है। यस्तै हो, के गर्नु, काम पर्यो, मैले त्यही भएर भिडियो खिचिरहेको थिएँ अघि है। त्यही भएर यसको चाहिँ रुट पलाइसकेको छ, यहाँ हेर्नुहोस् है, एकदम धेरै। अब यसलाई चाहिँ सार्ने बेला भयो। अस्ति यसको यो लामो थियो नि त, यो लामो थियो अनि त्यही भएर चाहिँ रुट पलाइसकेपछि चाहिँ काटेको नि त। यसको तिनवटा टुक्रा बनाएको, अनि एउटा यो हो, यो भर्खर उयो गरेको छ, यो भर्खर। अनि अर्को बहिनीले यहाँ सारिदिएको छ, जम्मा 3 पिस बनाएको नि त।
खुट्टाको त मेरो तिम्रो
अनि त्यो एउटा चाहिँ सार्ने बेला भएको छ,
अझै अलिअलि
खुट्टाको त तिम्रो
अरू चाहिँ अब एकछिन उयो गरेपछि मात्रै।
अलिक क्रिम लगाउँदै
चिसै छ यो, यसमा अलिअलि
जाना।
अब भित्र हो नि त, भित्र भएकोले गर्दा धेरै लाउनु मिल्दैन नि त, त्यो भएकोले गर्दा थोरै थोरै मात्रै पानी हाल्छ नि त।
अलिक लगायो होइन, मुनिदेखि क्या तल यहाँ तलदेखि निकाल्दै चलाउँदै क्रिम लाउँदै गर न, त्यतिकै मान्छेले चाहन्छ यो लाउँछ त भन्ने मात्रै चाहन्छ।
यस्तो यो चाहिँ मेरो अस्ति एकजना स्टुडेन्टले दिनुभएको गिफ्ट हो। यो चाहिँ
मजाले क्रिम लाउनु, मजाले लगाइदिनु।
मेरो टोकन अफ लभ, हेर्न सक्नुहुन्छ। लाफिङ बुद्ध मसँग चाहिँ दुईवटा लाफिङ बुद्ध छ, एउटा चाहिँ माथि छ स्मल छ लाफिङ बुद्ध उता भित्र। कस्तो यो अस्ति पुस्नु लागेको कि त्यो बहिनीलाई कस्तो फोहोर पुस्दिएको छ हौ,
अझै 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 खेला, यस्तो चाहिँ गर न, यस्तो चाहिँ सुई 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 क्या,
झन् चाहिँ फोहोर बनाएर गयो कि। अनि यहाँ
मलाई भन्नुभएको कि
दुवैजना चलाउँदै चलाउँदै मुनि मुनि लाँदै क्या हो यसरी।
एउटा दुईवटा तिनवटा चारवटा चाहिँ यहीँ छ टोकन अफ लभ मेरो।
यो औँलाले नि चेप्नु पर्छ नि,
अनि अरू चाहिँ यहाँ माथि चाहिँ
यो औँलाले पनि यसरी
हो यसो गर्दै क्या,
धेरैवटा छ।
यसो यसो गर न, यसरी यस्तो यस्तो।
मेरो यो कपहरू चाहिँ बर्थडेको गिफ्टहरू हो है।
हो त्यसो गर्दै क्या।
अनि उता परहरू एकदम पर चाहिँ मैले एकदम धेरै सम्हालेर राखेको अनि युजमा नल्याएको क्या, मलाई माया लाग्छ नि त, कति धेरै माया गरिदिनु भएको हुन्छ जस्तै भए पनि है। त्यो भएकोले चाहिँ ल मैले चाहिँ फुलमा पनि पानी हालिसकेँ।
बस यस्तो गर्दै चिप्लो चिप्लो हुँदै जान्छ क्या, चिप्लो हुँदै हो त्यसरी।
पानी चाहिन्छ कि चाहिँदैन त्यहाँ? चाहिन्छ?
पानी चाहिँदैन होला, मजा लागिसक्यो।
खोइ कतिको? ए, ल यो उता राखेर न कान्छी, उता पर कुनामा।
कुनामा
ल म चाहिँ अब एकछिन बस्छु, पानी खान्छु, तातो पानी। ग्रिन टी चाहिँ अर्कोमा भिजाएको छु मैले, यो चाहिँ तातो पानी हो,
तेल लाएर हो त्यसरी।
भर्खर भिजाएको नि त ग्रिन टी। अनि मलाई एकदम घाँटी चिसो भएर तातो पानी खान्छु। गरम म प्रायः जस्तो गर्मी महिनामा नि तातो पानी नै खान्छु नि त। अझै पनि मेरो भोइस नै उयो भएको छैन, कस्तो धेरै लङसम्म मलाई यो मेरो भोइस क्या कस्तो अब कोल्ड लागेको भन्दा पनि होइन, मेरो यो भोइस नै उयो भएको छ, धेरै बोल्नुपर्छ नि त, त्यो भएकोले पनि होला। क्लासमा अब क्लाइन्टहरूसँग अनि क्लासमा स्टुडेन्टहरूसँग बोल्नुपर्छ, त्यो भएकोले पनि यस्तो भएको होला।
गर्दै गयो आफै।
यस्तो बिजोगले पनि नेल्स कसैले लाउँछ? कसले लाउनुहुन्छ? फर्स्ट ट्राई है नेल्स खुट्टामा नानीहरूको फ्रेन्च टिप्स लगाइरहेछ डिजाइन है। यो जहिले मैले गर्छु अनि उनीहरूले आरिस गरेको क्या मैले लायो भनेर। मैले यस्तै लाउँछु नि त, मेरो जहिले नेल्समा यस्तै हुन्छ मेरो कन्टिन्यू नै। म अरू नेल पलिसहरू लाउँदिनँ, कोही कोही
ए यो हुने रहेछ।
एउटा मात्रै पनि सक्यो।
बेला लायो भने। अनि उनीहरूलाई आरिस लागेको अरे नि, दिदीको कपी गरेको अरे। कपी गर्छौ?
मेरो बिजोगहरू गाइज, पहिला मेरो बिजोग
हामी जन्मेकै कपी गर्न हो, हामी जन्मेकै कपी गर्न हो अरे क्या।
जन्मेकै त्यस्तो
मलाई कपी गर्नु पनि मन पर्दैन, गरेको पनि मन पर्दैन भनेर म कसरी भनौँ तिमीहरूलाई? भनौँ?
नभन्नु न दिदी अरे।
यति साह्रो पनि धोकेबाज नहुनु न तपाईँ यहाँ।
धोकेबाज हौ तिमी।
तर मेरो भिडियोमा के म त्यस्तो, मेरो यहाँ हेर त यत्रो ठुलो यो देख्छ, हेर त कान्छी जलाई यस्तो फोटोमा भिडियोमा कत्रो देख्छु मेरो जिउ जलाउने यस्तो पराएको देख्छु, यत्रो मोटो त्यस्तो देखिन्छ रियलमा,
त्यस्तो लागेको
देखिँदैन।
भिडियोमा देखिरहेछ नि।
यो भिडियोमा त के के देखिन्छ देखिन्छ
दुईटा खुट्टा लाएर बसिरहेको।
होइन, रियलमै राम्री हुनुहुन्छ नि हो।
के त्यो रियलमा राम्री छैन,
मलाई फोटोमा राम्रो देख्दैन अरे, रियलमा राम्रो देख्छ अरे।
छ नि।
रियलमा राम्री छु म।
हुनुहुन्छ नि। हामी 40 वर्षमा यतिको राम्री भएका कहाँ थिए, बुढाले छोड्यो भने त अर्को पट्टिन्छ भागौँ बुढा।
तर के यो फेसमा नि यो के अरे आइफोनले त नभएको दागलाई पनि झन् ठुलो देखाइदिँदो रहेछ नि।
हो क्या मान्छेहरू आइफोनबाट राम्रो फोटो आउँछ भन्छ नि त, मलाई त मन पर्दैन।
अँ, अन्त सेटिङ मिलाउनु पर्छ होला नि त।
बरु मेरो 12बाट राम्रो आउँछ, अहिले 15बाट राम्रै आउँदैन।
सेटिङ पनि म के मिलाउँदिनँ, नेचुरल जे छ त्यही।
उयो के चाहिँ मिलाउनु त?
उयो गर्नु पर्दो रहेछ आइफोनमा फोटो खिच्यो अरे अनि एडिट गरेर मात्रै।
एडिट गर्नु?
एडिट गर्दा नि मलाई त्यस्तो त्यो फिल्टरहरू
एडिट
फेरि मलाई नि
मन पर्दैन।
गर्दा नि खासै राम्रो चाहिँ लागेन।
एडिट गर्दा पनि कुनै देखिनँ त राम्रो एडिट।
ल्याटिना मेकअप त्यही हो, ल्याटिना मेकअप तिमीहरूलाई नि म देखाइदिन्छु ल गरेर। यो हिजो उनीहरूले लगाएको सेल्फ है सिकेको, उसलाई चाहिँ लामै मनपर्छ अनि ब्लुमिङ डिजाइन गरेर आएछ। खुट्टाको पनि देखाइदेऊ। खुट्टाको पनि उसले नै आफै गरेको आएछ सेल्फ, फर्स्ट टाइम गरेको, राम्रो छ, फाइन छ यतिको रिजल्ट है। फर्स्ट डेमै नेल्सको चाहिँ यो उसले चाहिँ खुट्टामा है, यहाँ चाहिँ साइडमा अलिअलि छ, यो चाहिँ यो के अरे हल्का अहिले फाइल गर्नुपर्छ। मैले चाहिँ जिस्काइदिएको अघि मेरो जस्तो भनेर, तर मैले सिकाएकै उनीहरूलाई यस्तो हो। अनि लेटेस्टमा छ नि त अहिले, अनि त्यो भएकोले मैले चाहिँ खालि प्रायः यही मात्रै गर्छु नि त, मलाई यही मनपर्छ, मलाई अरू नेल पलिस डिजाइनहरू मन पर्दैन। अनि ल्याउ त तिम्रो पनि देखाइदेऊ,
नितुको
नितुको पनि देखाइदेऊ। उसले पनि हिजो उसले नै गरेको यो पनि। ल यो चाहिँ बेबी पिङ्क लगाएको छ अनि प्लस व्हाइटमा टिप यहाँनिर। र अर्को तुलासाले पनि यहाँ गरेको छ, उसले चाहिँ चेकमा गरेको छ, यहाँ ब्लुमिङ फ्लावर डिजाइन गरेको छ, टिपमा चाहिँ माथि ब्ल्याक लगाएको छ, फ्रेन्च टिप बनाएको छ ब्ल्याकमा, यहाँ चाहिँ व्हाइटमा।
ब्लुमिङमा पनि
यो चाहिँ उसले मार्बल डिजाइन गरेको, फ्लावरमा मार्बल डिजाइन गरेको, तर कस्तो कस्तो देखेछ, फर्स्ट ट्राई गरेको उनीहरूले हिजो, यस्तै भइरहेछ। अनि यो प्लास्टिक चाहिँ मैले किन लगाएको भने नि, यहाँ चाहिँ यो मुनि कपडा छ कि, अनि कपडा राखेको छ, एकदम धेरै यो कपडामा फोहोर लाग्छ कि, यो जाँदैन नि त हतपति यसको यो गमहरू।
के थाहा त यस्तो उल्टो र सुल्टो छ त। यहाँ टिप, यहाँ छैन त्यो झरेको।
एलिना, तिमीले पुस्यौ नेल पोलिस यहाँको? के गर्नुभएको?
किन लानु भएको यो?
बनायो के
कसले पाडेर बनायो?
आज यो दिदी किन चाहिँ जानुभएको भनेको, किन जानुभएको भन्नु त?
गनायो तिमीहरू, यो टिप न
हामी
कसले पाड्यो? साँच्ची मैले त होइन है।
कसम हो, मैले नै जानु।
होइन। म चाहिँ भुजाको लड्डु खाँदैछु नि त, गुड र भुजाको तिलको लड्डु। जाडो भएर यहाँ म चाहिँ पार्लरभित्रै बसेको छु, मेरो अलिकति काम छ नि त नेल्सको, त्यहाँ उयो डिजाइनहरू उयो गर्दैछु, डिजाइन क्रिएट गर्दैछु म चाहिँ। अनि बहिनीले यो ल्याइदियो र यो ग्रिन टी, अनि म चाहिँ एकछिन खाएर बसिरहेको छु। अब चाहिँ म भिडियो सुट गर्दिनँ किन धेरै भयो नि त, के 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 हुन्छ तपाईँहरूलाई पनि बोर फिल हुन्छ होला होइन, त्यही मात्रै देखाएको त्यही मात्रै देखाएको गरेको गरेकै गर्छु। अनि अब के गर्नु, डेली भ्लग भएपछि त कामै हाम्रो अरू केही हुँदैन, कहीँ जानु पनि अहिले पाएको छैन, खासै हिँडेको पनि छैन, खासै हिँड्दिनँ पनि नि त म अहिले, काम पार्लरमै टन्नै बिजी भइरहेको हुन्छ। आज त झन् बिहानै तपाईँको कति 5:30देखिको उठेर मैले काम गरेको, मेकअपहरू थियो, अनि कामहरू आएको आएकै होइन, त्यस्तै हुन्छ, सिम्पल कामहरू आएको आएकै गरिरहेको छ। अब अहिले सिजन अलिअलि भइरहेको छ नि त, काम अलिअलि कमाउनु पऱ्यो, अनि त्यो भएकोले गर्दाखेरि खासै भिडियोहरू नि स्पेसल केही हुँदैन। अल्छी नगरिकन हजुरहरूले चाहिँ बोर फिल नगरिकन हेरिदिनु होला है। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नुलाई मेरो भिडियो चाहिँ है। र अब चाहिँ लड्डु हजुरहरू पनि खानु होला है। अब म आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye, see you.